खालि सरकार परिवर्तन गरेर प्रधानमन्त्री चाहिँ मैले बनाएको भनेर फुर्ती लाउन मात्रै त भएन नि त,
अपनत्व भन्ने बित्तिकै सबै पर्यो, जलेका पनि बन्ने परे, अनि बनेको सरकार पनि पर्यो।
सबै पर्यो नि त।
21 सिटको पनि देखायो है ताकत भनेका थिए नि।
होइन, त्यो ताकत त देखायो, तर सिंहदरबार डलाउनलाई ताकत देखायो, सर्वोच्च अदालत जलाउनलाई, संसद भनेको जनताको हो।
तपाईँले भनेको पनि यो आरोपै त होला नि, होइन?
हजुर,
तपाईँले जे भन्दै हुनुहुन्छ यो पनि आरोपै त हो नि।
आरोप होइन। बालेनजी पनि काठमाडौँमा सरकारै चलाएर बस्नु भएको हो 3 वर्ष।
तर चर्चा हेर्नु त बालेन सिटी भयो नि, होइन?
यसो बालेन सिटी नामले पो बालेन सिटी भयो त, के भयो? मान्छे स्ट्रक्चर बनाउनेको चर्चा छैन, पोतेर रङ लाउनेको चर्चा गरेर हुन्छ।
हेर्नुहोस् त, धरानको पूर्व मेयर हर्क साम्पाङले बालबालिकालाई पार्टीमा प्रचारको लागि प्रयोग गरेको भन्दै निर्वाचन आयोग नेपालमा हर्क साम्पाङ विरुद्ध उजुरी परेको छ। सँगसँगै पूर्व मेयर बालेन शाहले 76 जनाको हत्यारा र मतियार भनेर केपि ओली र गगन थापा या भनौँ एमाले र काङ्ग्रेसलाई इङ्गित गरेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। हजुरले यो डिजिटल जुहारीलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो ठिकै हो, किनभने बालबालिकालाई पनि राजनीतिमा प्रयोग गर्नु हुँदैन। त्यो हाम्रो नीतिले पनि दिँदैन, विधानले पनि दिँदैन, संविधानले पनि दिँदैन, होइन? त्यसैले जसले बालबालिकालाई प्रयोग गर्नुहुन्छ त्यो नीति विरोधी कुरा हो, हाम्रो संविधान विरोधी कुरा हो र निर्वाचन आयोगको आचार संहिता विरोधी कुरा हो, पहिलो कुरो। दोस्रो कुरा, कुनै पनि नेताले हिंसात्मक तरिकाले वक्तव्यबाजी गर्ने, हिंसा भड्काउने किसिमको, घृणा फैलाउने किसिमको, हेट स्पिचलाई प्रमोट गर्ने, त्यो गर्न मिल्दैन। त्यसैले जसले गर्नुहुन्छ स्वाभाविक रूपमा निर्वाचनको आचार संहिताभित्र पर्छ र हदैसम्मको कारवाही
गर्नुपर्छ, छोड्नु हुँदैन कसैलाई पनि।
गर्नुपर्छ। एकदम त्यो कानुन सबैलाई बराबर हुनुपर्छ।
भनेपछि जे जसरी व्यक्तिहरू सोसियल मिडियामा आइरहेछ नि, यी प्रधानमन्त्रीको रूपमा सिफारिस गरिएका व्यक्तिहरूको यी व्यक्तिले चुनावलाई भाड्न र उत्तेजित गर्न सक्ने जोखिम कतिको देख्नुहुन्छ तपाईँ?
हजुर, एकदम स्वाभाविक हो। यसले जोखिम त बढाउँछ नै, उत्तेजना, एग्रेसनले मान्छे जति एग्रेसिभ हुन्छ त्यत्तिकै बुद्धि उसको सिद्धिएर जान्छ। त्यसैले एग्रेसनले त परिणाम राम्रो दिँदैन नि त, होइन? पिसफुल प्रचार प्रसार गर्ने, आफ्ना एजेन्डाहरू राख्ने, होइन? र प्रतिपक्षीहरूको शालीनतापूर्वक विरोध गर्ने, होइन? ती कुरो त सामान्य हुन्, त्यो सबैले गर्न पाउँछन्। तर गलत किसिमले, गलत मनसायका साथ, होइन, अर्कालाई होचो देखाउनलाई, निचा देखाउनलाई गर्ने कुनै पनि कमेन्ट त्यो स्वीकार्य हुनु हुँदैन र नेपालको निर्वाचन आयोगको विधिमा पनि त्यो छैन, त्यसलाई कारवाही हुनुपर्छ, त्यसमा दुई मात्रै छैन।
कारवाही हुनुपर्छ। सार्वजनिक बहस इन्कार गर्नुभयो बालेन शाहले, यसमा केपि ओली समाहित हुने उद्घोष गरिसक्नु भएको थियो सोसल मिडियाबाट। हजुरले कसरी हेर्नु भएको छ सार्वजनिक बहसमा सामेल नहुने कुरालाई, बालेन शाहको यो निर्णयलाई?
होइन, बालेन शाहजीले त्यो सही निर्णय गर्नु भएन, किनभने जनताले आफ्नो हुनेवाला प्रधानमन्त्री, होइन, बालेन शाह त भोट ल्याउनु हो भने त उहाँ प्रधानमन्त्री हुने क्यान्डिडेट हो नि त, होइन? अब केपीजी पनि प्रधानमन्त्री हुने क्यान्डिडेट हो, अथवा गगन थापाजी पनि प्रधानमन्त्री हुने क्यान्डिडेट हो। उहाँहरू तिनवटा पार्टीले त हाम्रो प्रधानमन्त्री हो भनेर भनिसकेका छ। त्यसैले प्रधानमन्त्रीको भिजन आम नागरिकले थाहा पाउने हक नेपाली नागरिकलाई छ।
छ।
त्यसैले पब्लिक डिबेटमा उहाँहरू तिनैजना सहभागी हुनुपर्छ, होइन, यदि पब्लिक डिबेट भएछ भने। तर पब्लिक डिबेटमा म सहभागी हुन्न, होइन, यस्तासँग म मञ्चमा सँगै बस्दिनँ भन्न चाहिँ मिल्दैन। त्यो लोकतान्त्रिक प्रजातान्त्रिक चरित्र होइन।
नैतिकताको प्रश्न उठ्छ, मैले पनि हत्या गरेको हो र त्यसमा सामेल हो भन्ने दोष लाग्छ भनेर उहाँले तल लेख्नु भएको छ क्या। तपाईँले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो त हिंसा भड्काउने हिंसात्मक टिप्पणी हो। त्यस्तो टिप्पणीले इलेक्सनलाई फ्री र फेयर गराउन सक्दैन। स्वाभाविक रूपमा इलेक्सन हुनुपर्छ। इलेक्सन हुँदाखेरि, किनभने हामीले यो इलेक्सनमा लगभग 41 अर्ब खर्च गर्दैछ राष्ट्रले।
41 अर्ब।
हजुर, होइन, निर्वाचन आयोगले छुट्टै खर्च गर्छ, पुलिसले छुट्टै खर्च गर्छ, सेना लगायतको ब्युरोक्रेसीले छुट्टै खर्च गर्छ, अरू खर्च गर्ने निकायहरू पनि छन्, होइन?
कुल मिलाएर 41 अर्ब खर्च हुन्छ।
कुल मिलाएर 41 अर्बभन्दा बेसी खर्च हुन्छ,
अझ व्यक्तिले उम्मेदवारले कति गर्ने हो गर्ने हो नि,
होइन? त्यो बाहेक व्यक्तिले राज्यले गर्ने खर्च, अझ बाहिरबाट डोनेसन पनि आउँछ, त्यो बाहेक सोझै राज्यको ढुकुटीबाट जाने पैसा नै 41 अर्बभन्दा बेसी खर्च हुन्छ।
त्यो बाहेक है राज्यले गर्ने मात्र।
तपाईँले यत्रो रकम खर्च गरेर, होइन, 3 महिनासम्म लगभग आचार संहिता लगाएर 1 महिनासम्म त लगभग 1.5 महिना त केही गर्नै पाइँदैन। यहाँ अहिले केही देशै ठप्प हुन्छ, आचार संहिताले कसैलाई केही गर्नै दिँदैन हाम्रो, होइन?
पाइँदैन।
यसरी गरेको निर्वाचनमा उठेको प्रधानमन्त्रीको विषयमा सार्वजनिक टिक्का टिप्पणी हुनु पनि स्वाभाविक हो र सार्वजनिक बहसमा उहाँहरू आउनुपर्छ। त्यसो गर्दाखेरि आम नागरिकले मेरो भविष्यको प्रधानमन्त्री कस्तो हुन्छ भन्ने थाहा पाउने अधिकार त हुन्छ नि त। त्यसैले यो आउँदिन भन्न त मिल्दैन।
तपाईँ त एज अ विश्लेषक पनि हुनुहुन्छ, चुनावमा यो देशको नागरिक सरकारको सुशीला कार्कीले देशलाई अब 6 गतेपछि, माघ 6 गतेपछि करिब करिब हामीले पनि सङ्केत पाइसक्यौँ कि देश चुनावमा गइसक्यो, सबै नेताहरू दलहरू चुनावमा होमिसक्नुभयो, तपाईँ त होमिनु भएको छैन, फेरि कुरो अर्कै छ यहाँ।
हजुर, हो हो,
तर सम्भवतः धेरै दलहरू चुनावमा होमिसकेपछि देश चुनावमा गइसक्यो भन्ने त सङ्केत भइसक्यो। तर यो ज्यान मार्ने, टिकटक लाइभमा आएर मारिदिन्छु, सुट आउट गर्नुपर्छ, लुसिफरलाई मारिदिनुपर्छ भन्ने खालको यो अभिव्यक्ति, यो गुन्डागर्दी शैलीका अभिव्यक्तिहरूले चाहिँ चुनावलाई कतिको प्रभावित गर्छ या यो सामान्य कुरा हो के हो?
होइन, त्यस्तो अभिव्यक्ति दिनु हुँदैन। त्यसले एग्रेसनलाई बढ, हेट स्पिचले राम्रो गर्दै गर्दैन, घृणाका शब्दहरूले राम्रो गर्दैन। त्यसैले त्यो कसैले पनि गर्नु हुँदैन र निर्वाचन आयोगले पनि तदारुकताका साथ त्यसलाई एड्रेस गर्ला जस्तो मलाई लाग्छ। अहिले ऊ आयोग पनि अलि एक्टिभ नै छ।
तपाईँहरू चुनावमा चाहिँ किन जानु भएन नि? तपाईँको आफ्नै पार्टी छ।
हो, सही हो। हामी चुनावमा किन गएनौँ भने हामी यो चुनावबाट परिवर्तन खोज्ने मान्छे हौँ। निर्वाचनले देशको परिस्थितिलाई परिवर्तन गर्नुपर्छ। हाम्रो देशमा आजको हाम्रो समस्या के हो भने रोजगारी छैन। निर्वाचनपछि बन्ने सरकार, निर्वाचनपछि बन्ने संसदले, निर्वाचन पछि बन्ने सरकार वा संसदले रोजगारीको विषयमा छलफल गर्ने थलो बन्नुपर्छ। त्यो रोजगारी सिर्जना हुने थलो बन्नुपर्छ। त्यो हुने स्थिति हामीले देखेनौँ, होइन? व्यापक रूपमा करप्सन बढेर गएको छ, होइन? प्रत्येक नागरिकले यहाँ भ्रष्टाचार भएको, भ्रष्टाचारको महसुस गर्छ। प्रत्येक नागरिक नै भ्रष्ट छ नेपालमा। भ्रष्टाचार तलदेखि माथिसम्म व्याप्त छ। हरेक मानिसले पाएसम्म यहाँ छोड्नेवाला छैन। यसरी समाज बिग्रिएको छ। यसलाई नियन्त्रण गर्नु छ। करप्सनको विरुद्ध फाइट गर्ने संसद बनोस् भन्ने हाम्रो चाहना छ। यत्रो ठुलो ब्युरोक्रेसी छ हामीसँग, सिभिल सर्भेन्टहरू यति धेरै छन्, जनताको काम हुँदैन, डेलिभरी कसरी दिने भनेर सोच्ने संसद होस् भन्ने हाम्रो चाहना छ। यत्रो ठुलो गरिबी छ, यो गरिबी घटाउने संसद होस्, त्यो संसदले गरिबी घटाउने कानुन बनाउन सकोस् भन्ने हाम्रो चाहना छ। तर यो संसद यथास्थितिमा बन्दैछ। यथास्थितिमा बन्ने संसदले काङ्ग्रेस, एमाले र माओवादी अथवा रासोपालाई नै फेरि संसदमा चुनेर पठाउँछ। हायरार्की पनि खासै चेन्ज हुने स्थिति देखिएको छैन। यस्तो स्थितिमा हामीले होइन विभिन्न रङ्गिला नाच नाच्दै इस्युविहीन, तपाईँले कुनै इस्यु देख्नु भएको छ अहिले पार्टीहरूको के को निम्ति भोट मागे त्यो थाहा नै छैन। नाच्दै गाउँदै नाटक गर्दै अभिनय गर्दै ड्रामेबाजहरू होइन विभिन्न सोसल मिडियामा भाइरल भएका पात्रहरू चुनावमा जाने र इस्युविहीन भएर, म एउटा भिडियो हेर्दै थिएँ,
कुन भिडियो? कसको भिडियो?
एउटा भिडियो हेर्दै थिएँ, रासोपाको एकजना नेत्रीले कुन जिल्लामा हो कुनी, तपाईँहरूले हाम्रो पार्टीलाई जिताउनु हो भने रवि लामिछानेजी र बालेन शाहजीलाई यो जिल्लामा ल्याउने म उद्घोष गर्छु भनेर भन्नुभयो।
ठ्याक्कै भन्नुहोस् न तपाईँको विश्लेषण।
इस्यु ल हेर्नुहोस्, जब मान्छेले इस्युविहीन हुन्छ, इस्युविहीन राजनीति सुरुवात हुन्छ अथवा त्यो किसिमको तपाईँले चुनाव गर्नुहुन्छ, त्यस्तो चुनावले परिणाम दिँदैन।
ओहो, कति कति सानो कुरा।
यत्रो राज्यले 41 अर्बभन्दा बेसी खर्च गरेर जुन निर्वाचन गर्छ, यो निर्वाचनले परिणाम नदिने भएको हुनाले हामीले सहभागी भएनौँ। त्यसैले हामीले के भनेका छौँ भने हामी जनतालाई एजुकेट गर्न चाहन्छौँ। यो निर्वाचनले जनताको जीवनस्तरमा कुनै परिवर्तन ल्याउनेवाला छैन, कुनै नीति
ल्याउँदैन भनेपछि सबै दल त चुनावमा गइसके, अनि तपाईँहरू पनि त्यही भिडमा गएर कमसेकम केही सिट प्राप्त गरेर बुलन्द आवाज र खबरदारी गर्न सक्नुहुन्थेन? 21 सिटले पनि त संसद त जिउँदो बनाएन र जनताले त कमसेकम रासपाको 21 सिटको सरकारलाई पनि त प्रशंसा गरेका थिए है। त्यो मेरो प्रशंसा होइन, जनताले एक किसिमले 21 सिटको पनि देखायो है ताकत भनेका थिए नि।
होइन। त्यो ताकत त देखायो, तर सिंहदरबार डलाउनलाई ताकत देखायो, सर्वोच्च अदालत जलाउनलाई। संसद भनेको जनताको हो।
तपाईँले भनेको पनि त यो आरोपै त होला नि, होइन?
हजुर,
तपाईँले जे भन्दै हुनुहुन्छ यो पनि आरोपै त हो नि।
आरोप होइन,
जलाउनेहरू पनि यो दुईटै आरोपित कुरा त हुन् नि, होइन?
होइन होइन।
प्रमाणित छ यो कुरा?
तपाईँले एउटा जर्नलिस्टले के थाहा पाउनु पर्यो भने, तपाईँहरूले थाहा पाउनु पर्ने कुरो के हो भने बालेन शाहजी र रासोपाको बिचमा एउटा समझदारी भयो, सात बुँदे समझदारी।
हो, मजाले भयो, पढेछ हामीले।
त पढ्नु भएको छ त्यो के लेखा छ त्यहाँ?
चौथो नम्बरमा होइन होइन भावी प्रधानमन्त्रीको कुरो छोड्नुहोस्, त्यहाँ हो जेनजीको आन्दोलनलाई अपनत्व ग्रहण गर्ने भने के?
भावी प्रधानको मन्त्रीको रूपमा अगाडि बढाउने कुरा, 2 नम्बरमा एड्रेस गर्ने कुरा जेनजीलाई हो, एकदमै त्यो भनेको छ।
त्यो भने के हो? त्यो भनेको जेनजी मोमेन्ट हाम्रो नेतृत्वमा भएको हो। ती 75 जना मान्छे जो मारिएका छन् त्यसको अपनत्व, यो घरहरू जलेका छन्, सरकार परिवर्तन भएको छ। खालि सुशीला कार्कीजीलाई बनाउने कुरो चाहिँ हामीले बनाएको हो भनेर त भएन नि त, गर्व गरेर भएन नि त। त्यहाँ घर पनि त जलेका छन् नि, मान्छेहरू जिउँदै जलाइएर मार्न खोजिएको छ, निसासिएर मान्छे मारिएको छ होइन। विभिन्न चन्दादाता, विभिन्न पार्टीका चन्दादाताहरूको घर छानी छानी बालिएको छ, पोलिएको छ, बिजनेस कम्प्लेक्सहरू डढेका छन्, मान्छेहरू मारिएका छन्। त्यो आन्दोलन त त्यसरी भएको छ नि त। ओनरसिप लिँदा त त्यसको, त्यो आन्दोलनको ओनरसिप लिँदाखेरि खालि सरकार परिवर्तन गरेर प्रधानमन्त्री चाहिँ मैले बनाएको भनेर फुर्ती लाउन मात्रै त भएन नि त,
अपनत्व भन्ने बित्तिकै सबै पर्यो, जलेका पनि बन्ने परे अनि बनेको सरकार पनि पर्यो
सबै पर्यो नि त। त्यसैले पत्रकार भाइहरूले तपाईँहरूले के थाहा पाउनु पर्यो भने त्यो राम्रोसँग पढ्नु पर्यो, त्यसको मिनिङ थाहा पाउनु पर्यो कि
भने पढेको छ, हामीले पढेको छ नि। तपाईँ त्यसलाई चाहिँ यहाँ ल्याएर जोडिदिनु भयो, तर त्यहाँनिर चाहिँ जेनजी भाइ बहिनीका जेनजीका माग मुद्दालाई हामी सम्बोधन गर्नेछौँ भन्ने प्रकारले त अर्थिएको छ नि त्यसलाई त खासमा अपनत्वले त
जे यसो। अनि अर्थ जेनजीको डिमान्ड पुरा भयो त अहिले यो सरकारले गर्यो केही?
त्यो गरेन, अब गर्छ भन्ने किसिमले बाचापत्र जस्तो एउटा सम्झौता भयो नि त त्यो, होइन?
अनि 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 होइन, त्यसले के गर्छ? त्यो सम्झौता त यहाँ कति भएका छन्, कति भएका छन्। हिजो अस्ति एकजना यहाँ के माइती घरमा एकजना भोक हडतालमा बसेका थिए, तीसँग त सम्झौता गरेछ प्रधानमन्त्रीले, होइन?
एकदमै निक्लोस भूषाल हो हो हो
होइन, यो देशमा सम्झौता हुनु ठुलो कुरो होइन, तर जेनजीको जुन स्पिरिट थियो त्यो जेनजीले के भनेको हो? नेपालमा रोजगारी भएन, उद्योग धन्दा कल कारखाना खोल्न देऊ सरकार भने हो, खुल्या छ? कुनै नीतिमा परिवर्तन भएको छ? तपाईँले सुन्नु भएको छ? तपाईँ त पत्रकार हो, जाजुलले मान पत्रकार। ल मलाई भन्नुहोस् त, एउटा नीति के चाहिँ परिवर्तन गर्यो? राष्ट्र ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ, 35-36 अर्ब खर्ब रुपियाँ थुप्रिएर बसेको छ, होइन? त्यो पैसा जनताले विभिन्न किसिमले लोन पाउने हो भने तिनले उद्योग धन्दा कल कारखाना व्यापार व्यवसायमा लगानी गर्थे, केही न केही मान्छेहरू इङ्गेज हुन्थे, रोजगारी सिर्जना हुन्थ्यो।
एकदम छैन।
एक पैसा गएको छ? कहाँनिर चेन्ज आएको छ त? अहिले पनि लाइनमा बस्नुपर्छ मान्छेहरू, अहिले पनि दिनका दिन मान्छे बाहिर नगइकन भएको छैन। कुन चाहिँ पोलिसीमा चेन्ज आएको छ?
अनि यो जेनजी सरकारको म्यान्डेट नै निर्वाचन गराउने, अब प्रतिवेदन पनि त चुनाव पछि आउँछ कि अघि आउँछ भन्ने प्रश्न तपाईँलाई गरेँ मैले।
त्यसैले
अब के हुन्छ ल भन्नुहोस् त, 20 दिनको समय मागेको थियो, अब मात्रै 15 दिन बाँकी छ।
अब तपाईँलाई म भन्छु, यस्ता प्रतिवेदन आज मात्रै आएका हुन् र 46 सालको मोमेन्टमा पनि एउटा आयोग बनेको थियो, त्यसको प्रतिवेदन खोइ। 62-63 को आन्दोलन दबाउनेको पनि प्रतिवेदन थियो, त्यसको प्रतिवेदनको कार्यान्वयन कहिले भयो? युनिभर्सिटीहरूमा ठग्ने प्रोफेसरहरू छन्, अस्पतालहरूमा ठग्ने डाक्टरहरू छन्, होइन? इन्जिनियरिङ कलेजमा ठग्ने इन्जिनियरहरू छन्, ठग वकिलहरू टन्न छन्। यति धेरै आयोगहरू बनेका छन्, विभिन्न किसिमले आयोगहरू बनेका छन्। मान्छे प्रत्येकचोटि मान्छे नेपालमा मारिन्छ, प्रत्येक मोमेन्टमा प्रत्येक ठाउँमा आयोग बनेको छ। त्यो आयोगको काहीँ कार्यान्वयन भएको छ र यो आयोगको कार्यान्वयन हुन्छ?
अनि तपाईँलाई विश्वास लाग्दैन यो गौरीबहादुर कार्कीको नेतृत्वको आयोगको? तपाईँलाई के लाग्छ? तपाईँको कुरा तपाईँले बुझाउनु
ढाँटको निम्तो खाइ पत्याउनु, ढाँटको निम्तो खाइ पत्याउनु भन्छौँ नि हामी।
जस्तै।
त्यो भनेको निम्तो गर्नेले बोलायो तर भात छैन, खानेकुरा छैन, त्यसैले ढाँटिरहने मान्छेले खुवायो भने चाहिँ पत्याउला, होइन? नभएदेखि किन पत्याउनु पर्यो र?
ए भनेपछि यो ढाँट्दै प्रतिवेदन सार्वजनिक भए लागू भएनन्, कतिपय प्रतिवेदन त प्रतिवेदन बाहिरै आएनन् नि।
एक्ज्याक्टली, एकदम हो, त्यो तपाईँलाई थाहा छ
विगतको इतिहासलाई हेर्ने हो भने चुनावभन्दा अगाडि प्रतिवेदन यदि सार्वजनिक भयो अथवा प्रतिवेदन सरकारले लागू गर्नै पर्ने हुन्छ, फेरि प्रहरी प्रशासन एक्सनमा गइहाल्छ, अदालतले आदेश जारी गरिहाल्छ, त्यसपछि चुनाव भाँडिन्छ कि भन्ने डर तरासले पर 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 सार्न खोज्दैछिन् सुशीला कार्कीले भनेर जेनजी युवाले माइतीघर मण्डलामा आरोप लगाइरहेका छन्।
हो। होइन, अब
त्यो प्रश्न तपाईँलाई गर्दैछु मैले।
यस्तो भइसक्यो, किनकि अब त निर्वाचन आचार संहिता लागू भइसक्यो, त्यसैले यो सरकारले अब के पनि गर्न सक्दैन, यसले ह्यान्डओभर गर्ने मात्रै हो।
सुम्पिने मात्र हो अब आउने सरकारलाई।
सुम्पिने नयाँ प्रधानमन्त्रीलाई यिनले सत्ता सुम्पिने बाहेक यो सरकारले के पनि गर्न सक्दैन। अब अलिअलि बरु प्ले आचार संहिताको केसमा निर्वाचन आयोगले केही गर्न सक्छ, होइन? बाँकी यो सरकारले अरू के पनि गर्न सक्दैन, किनकि आचार संहिता लागिसकेपछि देश ठप्प हुन्छ नेपालमा, यसले के पनि गर्दैन सरकारले, सरकारी काम के पनि हुँदैन, जनताले सास फेर्न पाउने अधिकार मात्रै हो अहिले।
भनेपछि अब झापा 5 को प्रसङ्ग तपाईँलाई जोडिहाले, तपाईँ यद्यपि चुनावमा नगए तापनि
हजुर,
केपी शर्मा ओलीको जित होला कि बालेन शाहको?
त्यहाँको मतदाताले डिसाइड गर्ने कुरो हो नि। हामी काठमाडौँमा बसेर
होइन, तपाईँले चाहिँ माहौल के देख्नुहुन्छ अथवा यो जित कसको हुनुपर्छ त्यो चाहिँ भन्नुहोस् न। त्यसो भए
जित त जनताको हुनुपर्छ, तर केपीले जिते पनि अथवा बालेन शाहले जिते पनि जनताले हार्छन्।
भनेपछि त्यहाँका क्यान्डिडेट जसले जिते पनि जनताले हार्छन्,
एक्ज्याक्टली। किन मैले त्यसो भने त भन्दाखेरि पैसा खर्च हुन्छ जनताको, 41 अर्ब जति पैसा जनताले दुःख गरेर तिरेको ट्याक्स खर्च हुने हो, तर जनताको विषयमा कहिल्यै त्यहाँ नीति निर्माण हुने ठाउँमा कोही पनि पुग्दैन जनताको पक्षमा बोल्ने।
त्यो अर्थमा चाहिँ घाटा हुन्छ।
त्यसैले either Balen Shah or KP Oli or Gagan Thapa, all of them are the tested candidate. बालेनजी पनि काठमाडौँमा सरकारै चलाएर बस्नु भएको हो 3 वर्ष।
तर चर्चा हेर्नु त बालेन सिटी भयो नि होइन,
यसो बालेन सिटी नामले पो बालेन सिटी भयो त, के भयो? मान्छे स्ट्रक्चर बनाउनेको चर्चा छैन, पोतेर रङ लाउनेको चर्चा गरेर हुन्छ। त्यसैले मलाई के लाग्दैन,
सुन्दर महानगर, हेर्न लायकको महानगर भन्छ नि त मान्छेहरू, विश्लेषकले धेरैले भने।
किन यो के चाहिँ चेन्ज भयो? मलाई एउटा इक्जाम्पल दिनुहोस् त, यहाँ के चाहिँ कहाँ कति किलोमिटर सडक बन्यो, उहाँले कति पैसा खर्च गर्न सक्नुभयो, क्यापिटल एक्सपेन्डिचर कति हो बालेन शाहजीको? यो काठमाडौँ महानगरपालिकाको, बालेनको कुरो छोड्नुहोस् न, काठमाडौँ महानगरपालिकाले 14 अर्ब बजेट उठाउँछ, ट्याक्स उठाउँछ, तर कति खर्च गर्छ? 2 अर्ब खर्च गर्छ हो।
खर्च बढाएको छैन।
खर्च गर्ने क्षमता खोइ, किन उठाएको 14 अर्ब? यदि 14 अर्ब तपाईँ खर्च गर्न सक्नुहुन्न भने जनताको पैसा उठाएर ब्याङ्कमा राख्नलाई, डिपोजिट गर्नलाई त्यो 14 अर्ब किन उठाएको? तपाईँ 2 अर्ब खर्च गर्ने क्षमता राख्ने मान्छेले 2 अर्ब मात्रै उठायो भने नि, त्यसो गर्दाखेरि यी सबै होटलहरू ट्याक्स कम तिर्थ्यो, पसलहरू चल्न सक्थे, किन ट्याक्स कम हुन्थ्यो। तपाईँ हाउस रेन्ट ट्याक्स तिर्नुहुन्छ, लिनुहुन्छ, होर्डिङ बोर्ड राखेको ट्याक्स लिनुहुन्छ, साइज नापेर प्रत्येक ठाउँमा रिन्यू नगरिकन तपाईँ इन्च इन्चको रिन्यू नगरिकन तपाईँले के पसल चलाउन सक्नुहुन्न, दर्ता नगरिकन पसल चलाउन सक्नुहुन्न।
इन्चको
प्रत्येक ठाउँमा तपाईँ ट्याक्स थोक्नुहुन्छ, तपाईँले प्रफिट नदेखाइकन हुँदैन, प्रफिट देखाउने त प्रफिट ट्याक्स 30% लिनुहुन्छ। हो, यो सबै गर्दाखेरि के भयो? व्यवसायी मर्माहत भए, सटरहरू बन्द भए, चिजहरू महँगा भए, फलस्वरूप नेपालीहरूले को क्रय शक्ति भएन, अहिले सपहरू बन्द हुने स्थितिमा छन्, होटलहरू चल्दैनन्, होइन, किराना पसलहरू मान्छे उही पेट पाल्नको लागि मात्रै, लुगा लाउनको लागि मात्रै, जाडो थेक्नको लागि मात्रै किन्ने भए, उनीहरूले एक्सपेन्सेस गर्न सक्ने भएनन्, खर्च गर्न सक्दैन। किन खर्च गर्न सक्दैनन् भन्दाखेरि पैसा जति कमाएको पैसा सबै कसले लान्छ? गभर्मेन्टले लान्छ, नगरपालिकाले लान्छ, सरकारले लान्छ, फेडरल गभर्मेन्टले ट्याक्स उठाउँछ नेपालमा, थाहा पाइराख्नुहोस्।
हो हो
छुट्टै प्रोभिन्सियल गभर्मेन्टले, हाम्रो के अरे यो 7वटा प्रदेश सरकारले ट्याक्स उठाउँछ, अनि सबभन्दा धेरै ट्याक्स लोकल गभर्मेन्टले उठाउँछ।
प्रदेश।
अनि तपाईँ जनतालाई 3 तहका मान्छेले मिलिमिलिकन कहिले पुलिस देखाउने, कहिले सेना देखाउने, कहिले अदालत देखाउने, अनि कहिले नगरपालिकामा त नगर प्रहरी पनि देखाउने, सामान फालिदिने जनताको, त्यसरी उठाएको पैसा 14 अर्ब रुपियाँ तपाईँले खर्च गर्नुहुन्छ जम्मा 2 अर्ब। अनिखेरि त्यो 12 अर्ब के गर्नुहुन्छ तपाईँ भन्दाखेरि 2% ब्याजमा ब्याङ्कमा राख्नुहुन्छ र तलब खाएर बस्नुहुन्छ। यही हो, यसैको लागि हो।
अनि अवैध रूपमा अथवा सरकारी जग्गा हडपेर बसेकाहरूको रोपनीका रोपनी जग्गा घर भत्काइदिएर राज्यको नाममा ल्याएको अनि पार्क बनाएको, पार्टी पौवा फल्चा बनाएको होइन।
त्यसको लागि त्यसले जनतालाई के फाइदा गर्यो? म तपाईँलाई प्रति प्रश्न गर्छु, तपाईँले कुनै एउटा एक रोपनी जग्गा कुनै एउटाको खोज्नुभयो, ल सरकारमा ठिक छ, सरकारी जग्गामा कसैले व्यापार गरेको थियो होइन, त्यो खोज्नुभयो, आम नागरिकले त्यसबाट के पाए?
खोज्नु हडपेको थियो नि त्यो।
त्यो कसको निम्ति खोसियो त्यो?
त्यो पार्क बन्यो, चिल्ड्रेनले खेल्न पाए त्यहाँ।
अनि के भयो त? पार्क भएर के भयो त? पार्क बन्द भयो होला, पार्क बनेर के भयो त? त्यसले कहाँनिर उत्पादन गर्यो? प्रोडक्सन कहाँनिर गर्यो?
राज्यको स्रोत दोहन हुनु, लुटिनु त राम्रो होइन नि।
स्रोत कसले लुटेको छ? स्रोत त उनले लुटेका छन् जसले 14 अर्ब उठाए। स्रोत त त्यहाँ लुटिएको छ, ठुलो स्रोत त्यहाँ काठमाडौँ।
अनि खोसिनु हुँदैन।
मेरो एउटा कुरा सुन्नुहोस्,
नेतृत्व गर्नेहरूले हडपेर सरकारको जग्गा जमिन अरू रोपनीय जग्गा
कतिवटा जग्गा त्यसरी खोसियो, कसको जग्गा खोसियो त्यो पनि हेर्नुहोस्। ल 10 रोपनी खोस्या होला, 20 रोपनी खोस्या होला होइन, तर त्यसले उत्पादन गर्यो। तपाईँले त्यो हेर्ने हो कि नेपाली जनताको क्रय शक्ति बढ्यो, पर क्यापिटा बढ्यो? That's very important. तपाईँ धरहरा बनाउनु भयो, it's okay, Dharahara बनाउनु भयो, धरहराले उत्पादन के गर्यो?
पर्यटकहरू गए, आन्तरिक पर्यटक,
कहाँनिर पर्यटक कति पर्सेन्ट बढ्यो धरहराको कारणले? मलाई डाटा देखाउनुहोस् त, नचाहिने कुरा गर्दै हिँड्ने। कहाँ बढाएको छ धरहराबाट?
त्यो टिकट काट्नेहरूबाट पैसा आउँदैन।
कति पैसा आउँछ? त्यो त्यही कर्मचारीलाई पुग्दैन, त्यहाँको कर्मचारीलाई पनि पुग्दैन। नेपाली जनताको कर तिरेर धरहरा बनाउने, अनि फेरि त्यहाँ हेर्न यसो गयो भने फेरि पैसै लिने, अनि त्यहाँ कर्मचारी आफूले मान्छे राख्ने, अनि त्यो कर्मचारीलाई पनि पुग्दैन, नगरपालिकाले पैसा दिन्छ। यो तरिका हो देश चलाउने। हेर्नुहोस्, चाहिने कुरो के हो भने तपाईँ कहाँ उत्पादन हुनु पर्यो, रोजगारी सिर्जना हुनु पर्यो, कुरो त्यो आय आर्जन हुनु पर्यो,
आय आर्जन चाहियो, मतलब आर्थिक कुरामा बढी उपार्जन हुनु पर्यो।
एक्ज्याक्टली उपार्जन हुनु पर्यो। तपाईँले दिनभरि खाल्टो खन्नलाई मान्छे त हायर गर्न सक्नुहुन्छ, तर तपाईँले खाल्टो खनेको कुरो अर्कोले किनिदिनुपर्छ, त्यसपछि मात्रै उत्पादन भने त्यो चाहिँ हो। खाल्टो खनाएर तपाईँले मैले रोजगारी सिर्जना गरेँ भनेर हुन्छ र?
रोप्ने के भन्ने कुरा महत्त्वपूर्ण, जग बसाउने कुरा महत्त्वपूर्ण।
त्यसैले त्यो उत्पादनशील हुनु पर्यो, त्यसले जेनेरेट गर्नु पर्यो। तपाईँले 5000 रुपियाँ राखेर एउटा थर्मसमा ऊ त्यहाँ बसेर चिया बेच्नुभयो भने त्यो चियाबाट तपाईँलाई इन्कम हुन्छ हो, त्यो चाहिँ बिजनेस हो, त्यो इन्भेस्टमेन्ट चाहिँ प्रोडक्टिभ हो, त्यहाँबाट तपाईँले इन्कम जेनेरेट गर्नुहुन्छ। तर तपाईँले 50,000 सिरानीमा राखेर सुत्नु हो भने त्यसबाट एक पैसा इन्कम हुँदैन, अर्को वर्ष त्यो 5,000मा झर्छ त्यसको भ्यालु, किनकि इन्फ्लेसन त बढ्छ। त्यसैले हेर्नुहोस्, हामीले सतही कुरा गरेर होइन अब गर्ने जमाना होइन यो। यो खास गरिकन तपाईँहरू जस्ता जजल्यमान पत्रकारहरू युवा हुनुहुन्छ, तपाईँहरूले कुरोलाई अर्को एङ्गलबाट पनि हेरिदिनु पर्यो र गलत किसिमका कुरा गरेर, जस्तै झापामा तपाईँले टावर बनाइदिनु भयो, खलिफा टावर के के बुर्का खलिफा के भन्छन्, भ्यू टावर के बनाउनु भयो, अर्बौँ रुपियाँ खर्च गरेर बनाउनु भयो, त्यसको उपादेयता के हो?
भ्यू टावर के भ्यू टावर, ओहो,
किन गर्नुभयो तपाईँले त्यो खर्च? तपाईँले प्रश्न गर्नु पर्दैन।
त्यही घाँडो बनिरहेको छ केपी ओलीलाई अहिले भन्छ नि त मान्छेले।
केपि ओलीलाई मात्रै होइन, यस्ता टावर सबैतिर बनेका छन्, सबैले बनाएका छन्
किन चर्चा दमकको मात्रै टावरको कुरा भइरहेछ यहाँ?
होइन। दमकको टावरको पनि तर्क भएको छ। अन्त यो नन प्रोडक्टिभ सेक्टरमा तपाईँले यो घर, यो बाटो सपोज एक अघिल्लो वर्ष ढुङ्गा झिक्नुहुन्छ, के अरे टाल्नुहुन्छ, अर्को वर्ष झिक्नुहुन्छ, रोजगारी गरे जस्तो त देखियो, तर भयो के त्यसबाट? भयो के? तपाईँले एक वर्ष पनि नटिक्ने ढुङ्गा किन राखेको? एक वर्ष पनि नटिक्ने त्यो पेन्ट किन गरेको? वाइ? त्यसैले यो जनताको ट्याक्सको व्यापक दुरुपयोग हो, स्टुपिडिटी हो, यो मूर्खता हो। यो कुरो आम नागरिकले नबुझेसम्म, जबसम्म केपी बा भनेर हिँडिरहन्छन्, जबसम्म बालेन शाह भनेर भनिरहन्छन्, जबसम्म रवि दाई के अरे गगन दाई भनेर यो दाई भाइको नाता लगाएर, कोही दाई भाइ छैन यहाँ, कोही बा छैन यहाँ। तपाईँको बाले, तपाईँको आफ्नै बाले त तपाईँलाई पाल्न सक्दैन, 18 वर्षपछि जा छोरा काम गर भनेर भन्छ। आफ्नो बालाई हेर्न नसके अर्को कसको कसको बा र कसको कसको दाईलाई यहाँ मान्छे दाई र भाइ।